नमस्कार, म दीपक लुइटेल, मेरो घर सूर्योदय नगरपालिका वार्ड नम्बर 6 इलाम। म यहाँ बिर्तामोडमा अवस्थित सरस्वती माध्यमिक विद्यालयमा विगत वर्षदेखि प्रधानाध्यापकको रूपमा कार्यरत छु। यस बिर्तामोड नगरपालिकामा अवस्थित, बिर्तामोड सहरमा अवस्थित नोभा एजुकेसन फाउन्डेसन बिर्तामोडले विगतका वर्षहरूदेखि विभिन्न लोकसेवा तथा शिक्षक सेवाका तयारी कक्षाहरू सञ्चालन गर्दै आएको सम्पूर्णहरूलाई अवगत नै छ। त्यसै अन्तर्गत शिक्षक सेवा आयोगले भर्खरै विज्ञापन गरेको निम्न माध्यमिक तह प्रथम पत्रको कक्षाहरू सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। त्यस कक्षामा मैले पनि शिक्षासँग सम्बन्धित क्षेत्रहरूमा कक्षा लिइरहेको कुरा जानकारी गराउँछु र त्यस अन्तर्गत म एउटा सानो टपिक्स हजुरहरूलाई दिन चाहन्छु। हामीले पढ्नुपर्ने विभिन्न विषय क्षेत्रहरूमध्ये पाठ्यक्रम पनि एउटा क्षेत्र हो। अब यो पाठ्यक्रम के हो भन्ने सवालमा धेरै पाठ्यक्रमविदहरूका, शिक्षाविदहरूका धेरै परिभाषाहरू आएका छन्। अब परम्परागत रूपमा हेर्ने हो भने पाठ्यक्रमलाई एउटा विषय सूचीका रूपमा लिइन्थ्यो। पाठ्यक्रमलाई विषय सूची कन्टेन्टको रूपमा मात्र लिइन्थ्यो भने अहिले व्यापक अर्थमा पाठ्यक्रम त्यति साँघुरो घेरामा रहँदैन। पाठ्यक्रम भनेको बालबालिकाहरूले विद्यालयभित्र र विद्यालय बाहिर हासिल गर्ने सम्पूर्ण क्रियाकलापहरूको सार हो। यसले बालबालिकाको रुचि, क्षमता, स्तर, चाहनालाई प्रतिनिधित्व गरेको हुन्छ। पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रमले बालबालिकाहरूका सर्वाङ्गीण विकासलाई ख्याल गरेको हुन्छ, सर्वाङ्गीण विकास गर्ने उद्देश्य राखेको हुन्छ। यस अन्तर्गत समसामयिक परिवर्तन, समकालीन समाज, विश्वव्यापीकरण, राजनैतिक दर्शन लगायत ज्ञानमा भएका विस्फोटहरूले पाठ्यक्रममा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। तसर्थ पाठ्यक्रम हरेक वर्ष पाठ्यक्रमलाई अध्यावधि गरिने, अपडेट गरिने, अध्यावधि गरिने र प्रत्येक 5-5 वर्षमा पाठ्यक्रमलाई परिमार्जन गरिने र हरेक 10 वर्षमा पाठ्यक्रमको परिवर्तन हुने गर्दछ। यसरी पाठ्यक्रमले बालबालिकाको सिकाइको गति प्रदान गर्दछ। सम्पूर्ण शैक्षिक कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराको बाटो देखाउने मार्गदर्शक भएकोले गर्दाखेरि यो एउटा लिभिङ डकुमेन्ट्स हो, गतिशील दस्तावेज हो। आजको कुरालाई यतिमै अन्त्य गर्दै सम्पूर्ण शिक्षक सेवा तयारी गर्न लाग्नुभएका व्यक्तिहरूलाई यस नोभा एजुकेसन फाउन्डेसनमा सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्न म अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।